भने यिनीहरूको बारेमा हामीले डिस्कस गर्न गइरहेछौँ, ठिक छ। अब मैले अब सर र थोरै थोरै सबैको बारेमा इम्पोर्टेन्ट के के कुरा छ त्यो कुरा म भन्दै जान्छु। अनि त्यसपछि लास्टतिर लास्टको 20-25 मिनट हामी मल्टिपल चोइस क्वेसनहरू डिस्कस गरौँला है। अब स्टार्ट गर्छौँ है त। ल, यो इन्स्ट्रुमेन्ट के हो चिन्नु भइरहेछ?
Microscope.
Microscope.
Binocular microscope.
Binocular microscope, ठिक छ, भेरी गुड। अब माइक्रोस्कोपमा पनि हजुरले भन्नु पर्यो कम्पाउन्ड माइक्रोस्कोप। सिम्पल माइक्रोस्कोप भनेको एउटा लेन्स हुन्छ नि, हामीले त्यो पेपर हेर्नलाई युज गर्छौँ, त्यसलाई सिम्पल माइक्रोस्कोप भन्छ, यसलाई कम्पाउन्ड माइक्रोस्कोप भन्छौँ, ठिक छ। ल, एउटा क्वेसन, यो सबलाई माइक्रोस्कोप भनेको हजुरले पढ्नु नै भएको होला, एउटा क्वेसन म सोध्छु है। Maximum magnification produced by compound microscope, compound microscope is, अहिले एन्सर नभन्नुहोस्, म पहिला अप्सन डिस्प्ले गर्छु। 4x, option B 10x, option C 40x र अप्सन डी 100x। कति हुन्छ?
100x।
100x, sir.
ल, कोही छ यो सबै अप्सनलाई रङ भन्नेवाला?
1000x होला सर, किनभने 10x त त्यसको अलरेडी त्यो हुन्छ।
ल, भेरी गुड।
40,000।
40,000 हुँदैन, 1000 हुन्छ क्या। म्याक्सिमम हाम्रो अब्जेक्टिभको पावर भनेको यो 100x हो। अब 100x मा हामीले 100x plus आइपिसको पनि जोड्छौँ कि हामीले आइपिसको पनि मल्टिप्लाई गर्छौँ, त्यो लगभग हाम्रो कति हुन्छ? 1000x हुन्छ। हो, त्यही म जान्नलाई कसलाई के कतिको आइरहेछ भनेर। ल, अब हाम्रो यो सिलेबस अनुसार के भन्दैछ कि यो माइक्रोस्कोपको पार्ट्स अफ माइक्रोस्कोपको बारेमा डिस्कस गर्ने, use of microscope plus handling of microscope, यसलाई ह्यान्डलिङ कसरी गर्ने भन्ने कुरा छ, ठिक छ। कुनै पनि माइक्रोस्कोपको बारेमा हामीले जब पढ्छौँ भने त्यसको पार्ट्समा के के कुराहरू आउँछ भन्ने कुरा हेरौँ है। यसमा पार्ट्स हामीले मेनली डिभाइड गरेर पढ्छौँ। नम्बर वानमा के आउँछ? सपोर्ट सिस्टम, माइक्रोस्कोपलाई सपोर्ट दिने system, that is support system. Number two हुन्छ फोकसिङ सिस्टम। हामीले जे कुरा स्पेसिमेनलाई फोकस गर्नलाई सजिलो राम्ररी हेर्नलाई एउटा सिस्टम हुन्छ जसलाई हामीले भन्छौँ फोकसिङ सिस्टम। त्यसपछि अर्को आउँछ अप्टिकल सिस्टम। अप्टिकल सिस्टम भन्नाले मेनली लाइटहरूको कुरा गर्छौँ, लाइटको सोर्सहरूको कुरा गर्छौँ, ठिक छ। अनि त्यसपछि सरी अप्टिकल सिस्टम मेनली हामीले लेन्सको कुरा गर्छौँ। अनि त्यसपछि हामीले लाइटको सिस्टमलाई इलुमिनेसन सिस्टम भन्छौँ, इलुमिनेसन सिस्टम भन्छौँ। इलुमिनेसन सिस्टममा लाइटको सोर्सहरू कताबाट आउँदैछ भन्ने कुरा छ, ठिक छ। त कुनै पनि माइक्रोस्कोपको पार्ट्सको बारेमा हामीले पढ्नु छ भने हामीले यो तरिकाले पढ्छौँ, ठिक छ। अब सपोर्ट सिस्टममा के के कुरा आउँछ भन्दाखेरि त सबभन्दा पहिला हजुरले यो सपोर्ट सिस्टम त खासै हामीलाई त्यति सोध्दैन, तैपनि म लिस्टिङ गर्छु के। नम्बर वानमा सपोर्ट सिस्टममा के कुरा आउँछ? बेस। बेस कुन हो यहाँ भन्नु त? बेस भनेको यो हो हैन, यो बेस हो, ठिक छ। अब बेसको हामीलाई चाहिँदैन त्यति डिटेलमै। अब बेस भनेको बेसको वर्क के हो, बेसको फङ्सन के हो त्यो चाहिँदैन। बेसको काम यति मात्रै हो, यसले सपोर्ट गर्छ यो माइक्रोस्कोपलाई, जसले स्टेबिलिटी प्रोभाइड गर्छ, ठिक छ, स्टेबिलिटी प्रोभाइड गर्छ। त्यसपछि अर्को आउँछ यसमा बी नम्बरमा के आउँछ सपोर्ट सिस्टममा, एउटा हो पिल्लर। पिल्लर भनेको यो जुन हामीले देखिरहेछौँ नि यहाँ हेरौँ है, यो भनेको के हो? पिल्लर हो, ठिक छ, पिल्लर हो, बुझ्नु भइरहेछ नि, पिल्लर। त्यसपछि सी नम्बर अर्को हेर्नुहोस् है, अर्को छ हाम्रो ह्यान्डल। यो ह्यान्डलको ह्यान्डल यो जुन देख्नु भइरहेछ नि यति पोर्सन, यो पोर्सन हो हाम्रो ह्यान्डल। यसलाई हामीले अर्को भाषामा के भन्छौँ? आर्म भन्छौँ अर लिम्ब भन्छौँ। त्यो कहिले काहीँ क्वेसन सोध्छ के हामीलाई, यदि माइक्रोस्कोपलाई एक ठाउँबाट अर्को ठाउँमा लग्नु छ भने हामीले के समातेर लग्ने, त्यस्तो पनि क्वेसन आउँछ। ह्यान्डलिङ अफ माइक्रोस्कोपको अन्तर्गतमा हामीले के भन्नु पर्यो? यो बेस र ह्यान्डललाई समातेर अथवा बेस र आर्मलाई समातेर गर्छौँ, ठिक छ।
त्यसपछि अर्को कुरा आउँछ बडी ट्युब। अब यो बडी ट्युबको कुरा कुनै कुनै माइक्रोस्कोपमा हुन्छ, कुनै कुनै माइक्रोस्कोपमा हुँदैन। यो मेनली यहाँदेखि यो जुन आर्मदेखि लिएर यो लेन्ससम्मको जुन एरिया हुन्छ नि, त्यसलाई हामीले भन्छौँ बडी ट्युब भन्छौँ, ठिक छ। के भन्छौँ? बडी ट्युब भन्छौँ। ल, त्यसपछि बडी ट्युब भन्छौँ। यतिसम्म क्लियर छ सबलाई?
छ सर।
ल, अब बडी ट्युबसँग हामीले पढिसक्यौँ। सपोर्ट सिस्टममा के छ? Base, pillar, handle, body tube. अब लास्टमा यसमा के आउँछ? स्टेज। स्टेज भनेको त्यो ठाउँ जहाँ हामीले के हाल्छौँ, अब स्पेसिमेन हाल्छौँ, ठिक छ। स्टेज भनेको त्यो ठाउँ। अब हेर्नु भइरहेछ यहाँ हेर्नुहोस् है, हामीले स्पेसिमेन राख्ने हो यहाँ, हामीले स्पेसिमेन राख्ने यहाँ। अब स्टेजको पनि टाइप्स हुन्छ, दुईटा कम्पोनेन्ट हुन्छ। एउटा फिक्स्ड स्टेज हुन्छ, यो देख्नु भइरहेछ यतिको भाग, यो सब फिक्स्ड स्टेज हो, ठिक छ। अब हेर्नुहोस् है, यहाँ तल एउटा नब छ, ठिक छ। यो नबलाई हामीले चलायो भने यो स्पेसिमेन अगाडि पछाडि यता लेफ्ट राइट हुन्छ कि त अगाडि पछाडि हुन्छ, ठिक छ। त हामीले के भन्छौँ, एउटा फिक्स्ड स्टेज हो जहाँ हामीले स्पेसिमेनलाई, स्लाइडलाई, ग्लास स्लाइडलाई राख्छौँ। त्यसपछि यसलाई यताउता चलाउनलाई मेकानिकल स्टेज हुन्छ जुन क्यालिब्रेटेड हुन्छ कि यो सँगसँगै यहाँ हेर्नु भएको छ, यहाँ इन्डिकेसन पनि दिएको छ मेकानिकल स्टेज, ठिक छ। स्टेजमा यो इम्पोर्टेन्ट हो, हामीलाई स्टेजको कुरा गर्नु पर्दाखेरि एउटा फिक्स्ड स्टेज हुन्छ र अर्को के हुन्छ, मेकानिकल स्टेज हुन्छ, ठिक छ। एउटा फिक्स्ड स्टेज हुन्छ अनि अर्को मेकानिकल स्टेज। मैले त्यही कुरा लेखेँ, एउटा फिक्स्ड स्टेज हो अनि अर्को के छ, मेकानिकल स्टेज हो, ठिक छ। फिक्स्ड स्टेज र मेकानिकल स्टेज, ठिक छ। अब फिक्स्ड स्टेजको काम त्यति मात्रै हो। फिक्स्ड स्टेजको काम के हो, यहाँ स्पेसिमेन राख्ने, यो एउटा प्लेटफर्म हो। अब यसको यो प्लेटफर्ममा हेर्नु न, यो बिचमा एउटा एपर्चर जस्तो छ, ठिक छ, बिचमा एउटा प्वाल जस्तो छ, यहाँबाट लाइट आउँछ अनि त्यो ग्लास स्लाइडलाई चम्काउँछ जुन हामीले यता लेन्सबाट अब्जर्भ गर्छौँ, ठिक छ। यो हामीले फिक्स्ड स्टेजमा यति कुरा बुझ्नु होला। यसमा एउटा सेन्टरमा के हुन्छ, एपर्चर हुन्छ, जहाँबाट के हुन्छ, लाइट पास हुन्छ, ठिक छ। यति कुरा मात्रै बुझ्नु। त्यसपछि मेकानिकल स्टेज, मेकानिकल स्टेज भनेको यो क्यालिब्रेटेड स्टेज हो। यसमा हेर्नुहोस् न, यहाँ नम्बरिङ पनि गरेको छ के, यहाँ यदि देख्न भइरहेछ भने, देख्न सक्नु भइरहेछ भने हेर्नुहोस् त, यहाँ नम्बरिङ भएको छ। यो क्लियर फोटो जस्तो आएन, त्यही पनि ल्याबको माइक्रोस्कोप हेर्नुभयो भने त्यसमा हजुरले देख्नुहुन्छ मजाले। त्यो मेकानिकल स्टेजमा हामीले के बुझ्नु पर्यो, it is a calibrated metal frame. Calibrated के हो, मेटल फ्रेम हो, ठिक छ, क्यालिब्रेटेड मेटल फ्रेम हो। अब यति कुरा बुझ्नुभयो। अब यसबाट हामीले के गर्छौँ, यसलाई हामीले के गर्छौँ, साइडमा एउटा के हुन्छ, नब हुन्छ, नब प्रेजेन्ट हुन्छ, जसले गर्दा के हुन्छ, हामीले स्पेसिमेनलाई साइड टु साइड मुभमेन्ट गराउँछौँ, ठिक छ, साइड टु साइड मुभमेन्ट गराउँछौँ अथवा फॉरवर्ड ब्याकवर्ड मुभमेन्ट गराउँछौँ, ठिक छ, फॉरवर्ड ब्याकवर्ड मुभमेन्ट गराउँछौँ। यो हाम्रो के हो, स्टेजको बारेमा, ठिक छ। यतिसम्म क्लियर छ है सबैलाई। अब त्यसपछि हामीले यो सपोर्ट सिस्टममा यति कुरा जान्नु होला। अनि सपोर्ट सिस्टममा हजुरलाई के इम्पोर्टेन्ट छ, ह्यान्डलिङ अफ माइक्रोस्कोपलाई एक ठाउँबाट अर्को ठाउँ लग्ने भन्दाखेरि लग्दाखेरि हामीले बेस र ह्यान्डल समातेर लग्छौँ, यसरी सोध्छ, ठिक छ। त्यसपछि अर्को स्टेजको बारेमा सोध्छ, मेकानिकल स्टेज भनेको के हो, त्यो कुरा पनि जान्नु होला, ठिक छ। अब अर्को हामीले अर्को सिस्टम पार्ट्स अफ माइक्रोस्कोपमै छौँ अहिले, फोकसिङ सिस्टमको बारेमा चर्चा गरौँ, ठिक छ। अब फोकसिङ सिस्टमको कुरा गर्नु पर्दाखेरि फोकसिङ सिस्टममा के के कुरा हुन्छ, हामीले दुई कुरा जान्नु पर्यो। यो फोटो हेर्नुहोस् है, पहिला म फोटो देखाइदिन्छु। यो फोटोमा हेर्नु त, यो जुन देख्नु भइरहेछ नि नब जस्तो, यसलाई हामीले यो ठुलो नबलाई भन्छौँ, हामीले के भन्छौँ ठुलो नबलाई भन्नु त?
कोर्स।
ल हेरिसक्नुभयो, केही छैन। एउटा ठुलो नबलाई कोर्स एडजस्टमेन्ट भन्छौँ र सानो नबलाई हामीले के भन्छौँ, फाइन एडजस्टमेन्ट, ठिक छ। अब कोर्स एडजस्टमेन्टको काम के हो?
फोकस गर्ने, फोकस गर्ने।
ल दुवैको काम त त्यही हो, फोकस गर्ने नै काम हो, अनि तर फरक हुन्छ। कोर्स एडजस्टमेन्ट भनेको यो ठुलो नब, यसलाई हामीले चलायो भने ऱ्यापिडली यो हाम्रो स्टेज तल माथि हुन्छ, ठिक छ। यो ऱ्यापिडली हाम्रो के हुन्छ, तल माथि हुन्छ। तर फाइन एडजस्टमेन्टलाई चलायो भने त्यो बिस्तारै बिस्तारै मात्रै मुभ गराउँछ, ठिक छ। अब फोकसिङ सिस्टममा दुईटा कुरा आउँछ, एउटा कोर्स एडजस्टमेन्ट आउँछ, अनि अर्को फाइन एडजस्टमेन्ट आउँछ, ठिक छ। एउटा कोर्स एडजस्टमेन्ट आउँछ अनि अर्को फाइन एडजस्टमेन्ट आउँछ। अब यिनीहरूको काम के हो कि यो अप्टिकल सिस्टमहरू छ नि, अप्टिकल सिस्टम भन्नाले त्यही लेन्सहरूको कुराहरू, त्यसलाई तलमाथि गर्ने, अप्टिकल सिस्टमलाई मुभ गराउने अप एन्ड डाउन, ठिक छ, अप एन्ड डाउन। अब त्यसपछि यो कोर्स एडजस्टमेन्टको कुरा गर्नु पर्दा, हजुर के भन्नुभयो?
सर थोरै गर्नु न। थोरै जुम गर्नु न।
ए सानो भयो,
जुम गर्नु थोरै सानो देखियो कि ठुलो देखाउनु पर्यो। हजुर।
अब क्लियर छ?
ओके, ठिक छ।
ल, अब कोर्स एडजस्टमेन्टको कुरा गर्नु पर्दाखेरि कोर्स एडजस्टमेन्टमा हजुरले के कुरा बुझ्नु पर्यो, यसले के भन्छ यो अप्टिकल सिस्टमलाई ऱ्यापिडली मुभ गराउँछ, ठिक छ, ऱ्यापिडली मुभ गराउँछ, ऱ्यापिडली मुभ गराउँछ अप एन्ड डाउन, ठिक छ। तर फाइन एडजस्टमेन्टले के गर्छ, यसले स्लोली मुभ गराउँछ, ठिक छ, स्लोली मुभ, ठिक छ। अब त्यसपछि अर्को कुरा पनि हजुरले के बुझ्नु पर्यो, के छ कसैको? केही साउन्ड आयो जस्तो लाग्यो। ल, कहिलेकाहीँ हजुरले के कुरा सोध्छ कि यो फाइन एडजस्टमेन्टको कुरा गर्नु पर्दाखेरि जब हामीले वान रोटेसन गराउँछौँ नि फाइन एडजस्टमेन्टको, वान रोटेसन गराउँछौँ फाइन एडजस्टमेन्टको, त्यति बेला यो हाम्रो जुन अप्टिकल सिस्टमलाई लेस देन इक्वल टु 0.1 mm मात्रै तल माथि गर्छ, ठिक छ। त त्यसैले हामीले धेरै फाइन एडजस्टमेन्टलाई चलायो भने तब मात्रै के हुन्छ, हामीले केही कुरा राम्ररी फोकस गर्न सक्छौँ। तर यो जुन कोर्स एडजस्टमेन्ट हुन्छ त्यसलाई हामीले एकपटक मात्रै यसरी रोटेट गर्यो भने त्यसमा ऱ्यापिडली अप टु मिलिमिटर्स नै माथि तल गरिदिन्छ, ठिक छ। यति कुरा हजुरले जान्नु पर्यो, ठिक छ। यति कुरा क्लियर छ। अब एउटा क्वेसनमा अहिले नै देखाइसके, हेर्नुहोस् त। ल, यो क्वेसन नम्बर 1 हेर्नुहोस् है। Which part of the microscope is used to focus the image under low power? Low power भनेको 4x वाला पावर, त्यो म एकछिनमै भन्छु, तर यो एन्सर भन्नुहोस् यसको। भन्नु त साथीहरू answer.
A number.
A नम्बर, अरूलाई दुईजना बाहेक अरू?
A number हुन्छ।
ल ठिक छ, एन्सर ए नम्बर छ। अब कुरा यो लो पावरको कुरा गर्नु पर्दाखेरि त्यति बेला अलि न्युमेरिकल एपर्चरको कुरा आउँछ, म एकछिन सब्सिक्वेन्ट स्लाइड्सहरूमा भन्छु। ल, यति फोकसिङ सिस्टमको बारेमा हजुरले जानिराख्नु होला है। अब त्यसपछि अप्टिकल सिस्टम अथवा म्याग्निफाइङ सिस्टम, अप्टिकल सिस्टम अथवा म्याग्निफाइङ सिस्टममा, ठिक छ, हामीले कहिलेकाहीँ के सोध्छ, एउटा कुरा याद राख्नु होला, यो हामीले मेनली 11-12 क्लासको फिजिक्समा पनि पढ्छौँ। कहिलेकाहीँ हजुरलाई के सोध्छ कि यो अप्टिकल सिस्टम मेनली तीनवटा भाग हुन्छ, एउटा ट्युब लेन्थ हुन्छ, एउटा आइपिस हुन्छ, अर्को नोज पिस हुन्छ, अनि अर्को अब्जेक्टिभ लेन्स। यो म फोटो देखाएर गर्छु, हेर्नुहोस् है। एउटा हेर्नुहोस् है, यो भनेको अप्टिकल सिस्टम अथवा म्याग्निफाइङ सिस्टममा यो आइपिस हो, त्यसपछि यो ट्युब लेन्थ हो, त्यसपछि हेर्नु भइरहेछ यहाँ यो अब्जेक्टिभ लेन्सहरू जुन झुन्डिरहेछ नि, यसरी जुन ठाउँमा झुन्डिरहेछ त्यसलाई हामीले के भन्छ, नोज पिस। त फोकसिङ सिस्टम, सरी फोकसिङ सिस्टम भने मैले अप्टिकल सिस्टम अथवा म्याग्निफाइङ सिस्टममा यो तीनवटा चारवटा कुरा, एउटा नोज पिस र यो अब्जेक्टिभ लेन्स, I lens अनि ट्युब लेन्थ आउँछ, ठिक छ। त कहिलेकाहीँ लेस प्रोभाबल, त्यति मोस्ट प्रोभाबल त छैन, तैपनि कसै कसैले हजुरलाई सोध्यो भने अप्टिकल सिस्टममा के के छ भन्दाखेरि हजुरले के भन्नु होला, एउटा आइपिस छ, ठिक छ, माथिबाट तल आउँदैछौँ हामी, हेर्नुहोस् है, माथिबाट तल आउँदैछौँ, एउटा माथि सबभन्दा माथि के छ, आइपिस छ, त्यसपछि ट्युब लेन्स छ, त्यसपछि नोज पिस छ, अनि त्यसपछि के छ, अब्जेक्टिभ लेन्स छ। त्यही कुरा म यहाँ लेख्दैछु। सबभन्दा पहिला के छ, आइपिस छ, त्यसपछि के छ? ट्युब लेन्स छ, ठिक छ, ट्युब लेन्स छ। अनि त्यसपछि के छ? नोज पिस छ। अब नोज पिसको काम केही पनि होइन, यसले अब्जेक्टिभ लेन्स डिफ्रेन्ट डिफ्रेन्ट पावरको जुन अब्जेक्टिभ लेन्स छ नि त्यसलाई झुन्ड्याएर राखेको छ, ठिक छ। त्यसपछि अर्को के छ? Objective lens, objective lens. अब हेर्नुहोस्, आई पिसमा हजुरलाई केही पनि जान्नु पर्दैन, सिम्पल के जान्नु पर्यो, यो आई पिसको म्याग्निफिकेसन कति हो त हजुरलाई के थाहा छ कति हो म्याग्निफिकेसन I पिसको? भन्नु त, आई पिसको म्याग्निफिकेसन।
त्यसको त 5 10 हुन्छ जस्तो लाग्छ मलाई।
ल ठिक छ, भेरी गुड। अब आई पिसको थरी थरी हुन्छ कि 5 टाइम्स हुन्छ, 8 टाइम्स हुन्छ, 10 टाइम्स हुन्छ, ठिक छ। तर हाम्रो मेनली हामीले ल्याबमा जुन युज गर्छौँ नि आइपिस, त्यसको म्याग्निफिकेसन 10 टाइम्स हुन्छ, ठिक छ, 10 टाइम्स। यो अलि धेरै मोटो भयो। त्यसको म्याग्निफिकेसन कति हुन्छ? 10 टाइम्स। अब एउटा कुरा अझै याद राख्नु होला, यो आइपिस हेर्नुहोस् है, माथि फोटो म फेरि देखाउन चाहे, यो फोटो हेर्नुहोस् है, यो आइपिसमा दुईवटा लेन्स हुन्छ, एउटा माथि पनि एउटा लेन्स हुन्छ कन्भेक्स लेन्स, तल पनि कन्भेक्स लेन्स हुन्छ, ठिक छ। त्यही कुरा हजुरले याद राख्नु होला। यो आइपिसलाई जब हामीले हेर्छौँ नि, यो आइपिसलाई, यो आइपिसमा कहाँ हुन्छ, यहाँ पनि एउटा लेन्स हुन्छ, यहाँ पनि एउटा लेन्स हुन्छ, ठिक छ, यहाँ पनि एउटा लेन्स हुन्छ अनि अर्को तल पनि लेन्स हुन्छ। यो माथितिर जुन लेन्स हुन्छ नि, जहाँबाट हाम्रो आँखा टाँसिएको हुन्छ, त्यसलाई हामीले भन्छौँ I lens भन्छौँ। तलतिर जुन लेन्स हुन्छ नि, त्यसलाई हामीले भन्छौँ फिल्ड लेन्स भन्छौँ, FIELD LENS lens, field lens भन्छौँ, ठिक छ। योभन्दा बढी केही जान्नु पर्दैन आइपिसमा। त्यसपछि ट्युब लेन्थ मैले भने, ट्युब लेन्थ भन्दा पनि हामीले त्यसलाई के भन्छौँ, बडी ट्युब। त हजुरलाई कहिलेकाहीँ के सोधिदिन्छ, यो लेस देन 10% प्रोभाबिलिटीमा क्वेसन, यो न गुड टु नोमा भने, मस्ट नो होइन, गुड टु नो मात्रै भनिरहेको छु म। यो कहिलेकाहीँ हजुरलाई सोध्छ, यो हाम्रो के भन्छ, यो माइक्रोस्कोपको, कम्पाउन्ड माइक्रोस्कोपको ट्युब लेन्थ कति हो त हामीले के भन्छौँ, नर्मली कम्पाउन्ड माइक्रोस्कोपको ट्युब लेन्थ 16 to 17 centimetre हुन्छ, ठिक छ। अनि कहिलेकाहीँ यो ट्युब लेन्थ 25 सेन्टिमिटर पनि जान सक्छ, ठिक छ। त्यति कुरा हजुरले याद राख्नु होला। ट्युब लेन्थ पनि कहिलेकाहीँ सोध्न सक्छ, रेयरली आउँछ, त्यही पनि केही कुरा के छुट्याउनु भनेर मैले यहाँ भनिदिएको, ठिक छ। अब त्यसपछि अर्को आउँछ नोज पिस। नोज पिस मैले भनिसकेँ। नोज पिस के थियो, एउटा यस्तो माथिको जुन बडी ट्युब थियो नि, त्यसमा तल एउटा यसरी गोलो डिस्क जस्तो टाँसिएको थियो, अनि त्यसको तल यस्तो के थियो, अब्जेक्टिभहरू थियो, त्यसलाई हामीले के भन्छौँ, नोज पिस। यो नोज पिस के हुन्छ, नोज पिस के हुन्छ, रोटेट गर्छ। रोटेट गर्दाखेरि हामीले के गर्छौँ, सरी, रोटेट गर्दाखेरि जब नोज पिसलाई रोटेट गर्छौँ भने त्यति बेला के हुन्छ, अब्जेक्टिभ लेन्स के हुन्छ, चेन्ज हुन्छ, होइन, चेन्ज हुन्छ। 4x बाट 3, 4x बाट 10x, 10x बाट 40x, त्यो गर्न सकिन्छ, ठिक छ। यति कुरा क्लियर छ सबैलाई? ल, अब लास्टमा हामीले कता आउँदैछौँ, यो के भन्छ, के भन्ने त्यसलाई, अब्जेक्टिभ लेन्सतिर हुन्छ। अब्जेक्टिभ लेन्सको कुरा गर्नु पर्दाखेरि अब्जेक्टिभ लेन्स डिफ्रेन्ट डिफ्रेन्ट टाइपको हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पावरको हुन्छ। एउटा 4x को हुन्छ, ठिक छ। यो 4x को कुरा गर्नु पर्दाखेरि यसलाई हामीले भन्छौँ स्क्यानिङ। जब हामीले स्पेसिमेन हाल्छौँ नि, अब स्पेसिमेन हाल्दाखेरि अब त्यो हामीले त्यो एउटा ग्लास स्लाइडको एउटा सर्टेन, जस्तै यो ग्लास स्लाइड हो भने यसको सर्टेन पोर्सनमा मानौँ कि रगत हालेको छौँ अथवा केही स्पेसिमेन छ, कुनै पेरिफेरल स्मियर बनाएको छौँ भने हामीले पहिला हेर्नु पर्यो नि, ग्लास स्लाइडको यति पोर्सन यदि हेर्नु छ भने हामीले पहिला यो पोर्सनलाई फोकस गर्नु पर्यो, स्क्यान गर्नु पर्यो। त हामीले स्क्यान गर्नलाई 4x use गर्छौँ। त्यसपछिको के आउँछ, 10x पावरवाला आउँछ। 10x पावरवालालाई हामीले के भन्छौँ, लो पावर, ठिक छ। 10x पावरवालालाई हामीले के भन्छौँ, लो पावर भन्छौँ, ठिक छ। त्यसपछि 40x पावरवालालाई हामीले के भन्छौँ, 40x पावरलाई भन्छौँ हामीले हाई पावर, ठिक छ। त्यसपछि 100x पावरवाला, 100x पावरवाला जुन हुन्छ नि, त्यसमा हामीले के भन्छौँ, 100x पावरवालालाई हामीले भन्छौँ ओइल इमर्सन भन्छौँ, ठिक छ, ओइल इमर्सन भन्छौँ, ठिक छ नि। यति कुरा क्लियर छ होला। अब त्यसपछि अब म्याग्निफिकेसनको कुरा गर्नु पर्दाखेरि अब यो लेन्सले हामीले अब्जेक्टिभ लेन्स र आइपिस दुवै मिलाएर हेर्दैछौँ नि त, त्यसैले टोटल म्याग्निफिकेसन कति प्रोड्युस हुन्छ भन्दाखेरि, टोटल म्याग्निफिकेसन एउटा लेन्सले कति प्रोड्युस गर्छ भन्दाखेरि हामीले हेरौँ। अब जस्तै मानौँ अब्जेक्टिभमा अनि यता आइपिसमा, ठिक छ। आइपिसको म्याग्निफिकेसन थाहा छ हामीले, 10x हो, 10x हो, 10x हो, 10x हो। अब्जेक्टिभको के छ? एउटा 4x छ, अर्को 10x छ, अर्को कति छ? 40x छ, अनि त्यसपछि के छ? 100x छ। अब हेर्नुहोस् है, अब यसलाई म्याग्निफिकेसनको कुरा गर्नु पर्दाखेरि म्याग्निफिकेसन कति कतिको आउँछ भन्दाखेरि यहाँ हेर्नुहोस् है, 4 इन्टु 10 कति हुन्छ? 40। यो त 1 2 क्लास जस्तो मैले म्याथ गराउँदै जस्तो भयो होइन। यो कति भयो? 100x भयो, यो 400x भयो र यो 1000x भयो, ठिक छ। यो म्याक्सिमम म्याग्निफिकेसनको कुरा कसैले सोध्यो भने हजुरले के भन्नु पर्यो? यो के हो? Maximum magnification, maximum magnification that is produced by microscope. अब त्यसपछि हेरौँ है, यो 4x, यो 40x भनेको के हो? मिनिमम म्याग्निफिकेसन, ठिक छ, मिनिमम म्याग्निफिकेसन। अब यहाँ पनि अर्को क्वेसन आउँछ हजुरले, यो जुन हजुरले 100x मा हेर्नु भइरहेछ नि, ठिक छ, हजुरले त्यत्तिकै हेर्न सक्नुहुन्न, ठिक छ, त्यत्तिकै हेर्न सकिँदैन। किन हेर्न सकिँदैन? किनभने यो एकदमै हाई पावरमा हामीले हेरिरहेछौँ भने त्यति बेला के हुन्छ कि यो हामीले सजिलैसँग छुट्याउन सक्दैनौँ कि, ठिक छ, किनभने एकदमै यो लेन्स, यो जस्तो ग्लास स्लाइड हो, अनि यो जुन लेन्स हुन्छ नि एकदम नजिक नजिक आउँछ कि। हामीले पनि यस्तो धेरै गरेका छौँ कि अलि फाइन एडजस्टमेन्ट बढाउँदा बढाउँदै अझै जुम गर्दै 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 हामीले के गरेका थियौँ, ग्लास स्लाइड नै भाँचेका थियौँ कि। त्यसैले हामीलाई धेरै के भन्छ फाइन पनि तिर्नु परेको थियो हाम्रो ल्याबमा, ठिक छ। अब जति बेला पढ्दाखेरि त्यसैले के बुझ्नु पर्यो, हामीले जब 100x म्याग्निफिकेसनमा युज गर्छौँ नि, 100x magnification, त्यति बेला हामीले के गर्नु पर्यो, झन् प्रष्ट क्लियर देखोस् भनेर हामीले के गर्छौँ, जुन हाम्रो स्पेसिमेन हुन्छ नि, स्पेसिमेनमाथि एक प्रकारको ओइल लगाउँछौँ, ठिक छ, ओइलले कभर गर्छौँ त्यसलाई। त्यो ओइलको नाम के हो कसैलाई थाहा छ?
Cedar wooden oil.
हजुर,
Cedar wooden oil.
Cedar wood oil, wooden oil होइन, सिडार वुड ओइल, ठिक छ, सिडार वुड ओइल, जसले गर्दा के हुन्छ, यसले गर्दा त्यो भिजुअलाइजेसन पनि, रिजल्भिङ पावर पनि बढाइदिन्छ कि।
Anything. हजुर।
किन हामीले युज गर्छौँ त कसैले सोध्यो भने रिजल्भिङ पावर अफ लेन्सलाई बढाइदिन्छ। अब रिजल्भिङ पावर भनेको के हो कसैलाई थाहा छ? भन्नु त साथीहरू, रिजल्भिङ पावर भनेको के हो? छिटो छिटो सर्च गर्नुहोस् त गुगलहरूमा, कतै गर्न सकिन्छ कि। थाहा छ रिजल्भिङ पावर भनेको? ल, रिजल्भिङ पावर भनेको म भनिदिन्छु। अब रिजल्भिङ पावर भनेको it is the ability of lens, lens कुनै पनि लेन्स जसले गर्दा के हुन्छ, दुईटा नजिक नजिकको अब्जेक्टलाई, जस्तो मानौँ एउटा अब्जेक्ट ए छ अनि अर्को अब्जेक्ट बी छ, यो दुइटाले कति मजाले छुट्याउन सक्छ कुनै लेन्सलाई, त्यसलाई हामीले भन्छौँ रिजल्भिङ पावर, ठिक छ। यो हाम्रो आँखाको पनि रिजल्भिङ पावर हुन्छ 0.1 सेन्टिमिटर जति, ठिक छ। योभन्दा कम यदि हेरियो भने हाम्रो आँखाले दुईटा अब्जेक्टलाई पनि छुट्याउन सक्दैन, ठिक छ। यो कुरा याद राख्नु होला। रिजल्भिङ पावर भनेको it is the ability of lens to separate two distinct object, ठिक छ। यति कुरा याद राख्नु होला। त्यसपछि लास्ट हाम्रो माइक्रोस्कोपको पार्टको कुरा गर्नु पर्दाखेरि हामीले अर्को पार्ट अफ the माइक्रोस्कोपमा के पढ्दैछौँ? इलुमिनेसन सिस्टम। के पढ्दैछौँ? Illumination system. इलुमिनेसन सिस्टममा हामीले के के को बारेमा पढ्छौँ? सोर्स अफ लाइट, एउटा सोर्स अफ लाइट, लाइटको सोर्स कताबाट हो? अब हेर्नुहोस् है, हामी नजिक जुन माइक्रोस्कोप मैले यो फोटोमा हालेको छु, यहाँ हेर्नुहोस् है, यहाँ के भइरहेको छ, एउटा स्विच दिएको छ अनि यहाँ इलुमिनेसनको लागि एउटा लाइट जोडेको छ, पछाडिबाट केबल पनि आइरहेको होला जुन हामीले स्विच बोर्डसँग जोड्छौँ, ठिक छ। यहाँ एउटा के छ, टर्च लाइट जस्तो स्विच छ।
होइन? तर कुनै कुनै हामीले जब 11 12मा यदि प्र्याक्टिकलहरू गर्नुभयो भने बायोलोजीको, त्यति बेला के हुन्छ कि त्यहाँ मिरर हुन्छ कि मिररले के गर्छ, त्यो रिफ्लेक्ट गर्छ लाइटलाई माथितिर, अनि जसले गर्दाखेरि हामीले हेर्न सक्छौँ, ठिक छ। त सोर्स अफ लाइट हामीले युजुअली के भन्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट सोर्सेस हुन्छ। अब कतै कतै के हुन्छ, लाइट टर्च लाइट जस्तो युज हुन्छ, होइन? टर्च लाइट जस्तो, यहाँ टर्च लाइट जस्तो थियो, ठिक छ। यसलाई टर्च लाइट नै त भन्दैन, तर हामीले के भन्छ, internal source light of light source भन्छौँ, ठिक छ। इन्टर्नल लाइट सोर्स भन्छौँ, लाइट सोर्स। अब कतै कतै के हुन्छ, मिररहरू पनि हुन्छ, त्यो मिरर हामीलाई चाहिँदैन। त्यसपछि हेर्नुहोस् है, लाइट सोर्समा मैले के भने, अब हामीले तलदेखि माथि जाउँ। एउटा यो के हो, illumination system, internal light source. त्यसपछि यहाँ देख्नु भइरहेछ यसरी, यसलाई हामीले के भन्छौँ, कन्डेन्सर भन्छौँ, ठिक छ, कन्डेन्सर भन्छौँ। कन्डेन्सरको काम के हो, यसले जुन माइक्रोस्कोप यहाँ तलबाट जुन लाइट आइरहेछ नि, यता यता जहाँ पनि जान सक्छ नि, अब यहाँ पर्यो भने त्यसलाई फोकस गरेर यहाँ स्लाइडतिर लाओस् के, त्यसको काम हुन्छ कन्डेन्सर। अब यो कन्डेन्सरभित्र नै एउटा कुरा लुकिएको हुन्छ, त्यसको नाम के हो, आइरिस, आइआरआइएस, आइरिस। आइरिस भनेको जसरी यदि हजुरले आइज पढ्नु भएको छ भने त्यहाँ पनि आइरिस हुन्छ। आइरिसको काम के हो, सानो ठुलो डाइलेट गर्ने, प्युपिललाई डाइलेट अथवा रिल्याक्स कन्स्ट्रिक्ट गर्ने, जसले गर्दा लाइटलाई कन्ट्रोल गर्छ हामीले कति एमाउन्ट अफ लाइट भित्र जाओस्। त्यस्तै यहाँभित्र पनि एउटा हुन्छ कि आइरिस डायफ्राम भन्नाले, त्यो यदि चलाउनु भयो भने त्यसले गर्दा हामीले लाइटलाई कन्ट्रोल गर्न सक्छौँ, ठिक छ। यति कुरा याद राख्नु होला। हाम्रो यो जुन सिस्टम छ नि इलुमिनेसन सिस्टममा एउटा सोर्स अफ लाइट भयो, त्यसपछि अर्को के भयो, कन्डेन्सर। कन्डेन्सरको काम के हो, कन्डेन्सरको काम के हो, कन्डेन्सर भनेको यो के भन्छ, लाइटलाई फोकस गर्ने, ठिक छ। Focuses light rays, light rays, ठिक छ। लाइट रेजलाई फोकस गर्ने, कतातिर फोकस गर्ने, स्टेजतिर, ठिक छ, ठिक छ। यो एउटा सोलिड कोन यस्तो हुन्छ कि यस्तो हुन्छ, तल कन्डेन्सर हुन्छ, यहाँबाट यदि लाइट आयो भने यसलाई यसरी फोकस गर्दै जान्छ, यसको ठ्याक्कै माथि हाम्रो ग्लास स्लाइड हुन्छ, ठिक छ। अब हेर्नुहोस् है, it focuses the light rays भनेर सिम्पल याद राख्नुहोस्। त्यसपछि हामीले के हुन्छ, त्यसपछि हाम्रो यो कन्डेन्सरको भित्र जुन छ नि तिनवटा कुरा हुन्छ, ठिक छ। कन्डेन्सरको भित्र के हुन्छ, तिनवटा कुरा हुन्छ। एउटा लेन्स सिस्टम हुन्छ, यसको भित्र पनि लेन्स सिस्टम हुन्छ, मेन काम त्यति मात्रै हो, लाइटलाई फोकस गर्ने। त्यसपछि के हो, iris diaphragm, which is very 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 important. हजुरलाई मल्टिपल चोइस क्वेसनमा सोध्छ, डिआइएपिएचआरएजिएम, डिआइएपिएचआरएजिएम। कसैले खाना पकाउँदैछ म्युट गर्दा हुन्छ है। ल, आइरिस डायफ्रामको काम के हो, यसले के गर्छ, एडजस्ट लाइट, लाइटको कति लाइट भित्र जान्छ, एडजस्ट एमाउन्ट अफ लाइट, कति लाइट भित्र जान्छ त्यो कुराहरू यसले त्यो गर्छ। त्यसपछि यो सँगसँगै भित्र अर्को कुरा के हुन्छ, फिल्टर हुन्छ। अब त्यो फिल्टरको खासै काम हुँदैन, यसले अब डिफ्रेन्ट पेल मतलब ब्लू फिल्टर हुन्छ, ग्रिन फिल्टर हुन्छ, त्यो अनुसारले डिफ्रेन्ट कलर अफ लाइट बाहिर निस्कियोस् भनेर मात्रै हुन्छ। त्यो हामीले रेगुलरली युज गर्दैनौँ, हामीले मेनली व्हाइट लाइट मात्रै पाउँदै गर्छौँ, ठिक छ। यति कुरा याद राख्नु होला। क्लियर छ यतिसम्म सबैलाई? हजुर हजुर भन्नु।
यो के जुन हामीलाई चाहिँ जस्तो इक्जाममा
हजुर
जस्तो लाइटलाई अर्गनाइज अनि ग्यादर गर्ने भन्यो भने चाहिँ कन्डेन्सर लेख्ने हो। अनि त्यसपछि चाहिँ लाइट उसलाई लाइटको अमाउन्टलाई एडजस्ट अमाउन्ट अफ लाइट भन्यो भने आइरिस लेख्ने हो।
हजुर हजुर, भेरी गुड, राम्रो सम्झिनु भयो, नाइस, यस्तै हो, एकदम ठ्याक्कै सम्झिनु भयो मैले जे भन्ने कुरा।
यसको नोट्सहरू पनि दिनुहुन्छ नि सर?
ठिक छ। अब नोट्स त म नजिक नै हुन्छ, अब म कसलाई फरवार्ड गरौँ भन्ने मलाई थाहा नै हुँदैन। अब त्यो अनुसारले अब जुन हजुरको कोअर्डिनेटर छ उहाँसँग कुरा गर्नु होला, म नोट्स पठाइदिन्छु, यो मल्टिपल चोइस क्वेसनहरू सब पठाइदिन्छु।
खै हजुरले कोअर्डिनेटरलाई पठाइदिनु, उहाँले हाम्रो ग्रुपमा हालिदिनुहुन्छ नि त।
ल, हजुरको को हो कोअर्डिनेटर?
लोकेन्द्र सर हो कि क्या हो?
ए ल हस्, म त्यही सरलाई पठाइदिन्छु त्यसो।
ल, अब त्यसपछि अर्को कुरा हजुरले के मैले भन्दै थिएँ कि यो रिजल्भिङ पावर भनेर हजुरले जानिराख्नु होला। के हो रिजल्भिङ पावर भन्नु त? मैले भर्खर भनेको थिएँ, कसले के के सम्झिरहेछ भन्नु त? के हो रिजल्भिङ पावर?
यसको फोकस गर्ने क्षमता हो र सर?
फोकस गर्ने क्षमता होइन, यो फोकस गर्ने यो हो के, रिजल्भिङ पावर भनेको दुईटा जुन नजिक नजिक वस्तु हुन्छ नि, त्यसलाई कति मजाले डिस्टिङ्क्टली देख्न सक्छ, हामीले छुट्याउन सक्छौँ कि यो अर्कै सब्जेक्ट, एउटा अर्कै अब्जेक्ट हो ए, अनि बी अर्कै अब्जेक्ट हो, त्यसलाई छुट्याउने क्षमतालाई हामीले भन्छौँ रिजल्भिङ पावर भन्छौँ। ठिक छ, यो कुरा याद राख्नु।
नै मलाई रिजोल्युसन पावर 0.25 माइक्रोमिटर भन्ने त थाहा थियो, यो भन्ने चाहिँ थाहा।
ल ठिक छ, यो पनि इम्पोर्टेन्ट क्वेसन नै हो, म यहाँ लेखिदिन्छु। रिजल्भिङ पावर भनेको it is the ability of microscope अथवा लेन्स पनि भन्छ, lens to show closely located structures as separate and distinct from each other। ठिक छ, distinct from each other। Clear छ नि यति कुरा? ल, यति रिजल्भिङ पावरको बारेमा जानिराख्नुहोस्। अनि त्यसपछि अब हामी आउँछौँ माइक्रोस्कोप रिलेटेडको यो मल्टिपल चोइस क्वेसनहरू प्र्याक्टिस गर्छौँ। ठिक छ, अहिलेसम्म कसैलाई केही क्वेसन छ भने भन्नुहोस् त मलाई। छ कसैलाई केही क्वेसन? सर अब 25वटा क्वेसन अब माइक्रोस्कोप रिलेटेड छ। अनि युज अफ माइक्रोस्कोप भनेको अब हजुरलाई थाहा नै छ, के हो माइक्रोस्कोप युज भन्नु त? कसैलाई थाहा छ? म लेख्दिनँ यहाँ। भन्नुहोस् त। के हो युज अफ माइक्रोस्कोप?
कुनै पनि सूक्ष्म जीवाणुहरूलाई चाहिँ ठुलो बनाएर हेर्न सक्ने।
सूक्ष्म जीवाणु मात्रै होइन, हाम्रो शरीरमा जुन रगतहरूलाई पनि हेर्न सक्छौँ।
सानो चिजहरू।
हो, सिबिसीहरूमा पनि कहिलेकाहीँ युज हुन्छ नि, अनि कम्प्लिट ब्लड काउन्टहरूमा पनि हामीले माइक्रोस्कोप युज गर्छौँ।
कहिलेकाहीँ नै सर, सधैँ युज हुन्छ।
सधैँ युज हुन्छ। अनि त्यसपछि त्यही हामीले कहिलेकाहीँ ब्लड सेलहरू हेर्नलाई युज गर्छौँ, अनि कहिलेकाहीँ केलाई युज हुन्छ, सूक्ष्म जीवाणु जुन माइक्रो अर्ग्यानिजम्सहरू ब्याक्टेरिया पनि हुनसक्छ, भाइरस त हुँदैन, सरी प्यारासाइटहरू हुन्छ। ठिक छ। ल त्यसपछि अब ह्यान्डलिङ अफ माइक्रोस्कोप भन्ने कुरा छ। त ह्यान्डलिङमा एउटा कुरा मात्रै जान्नु होला हजुरले कि यो ह्यान्डलिङ अफ माइक्रोस्कोपमा हामीले जहिले पनि दुई तिनवटा कुरा जान्नु पर्यो कि सेफ ह्यान्डलिङ अफ माइक्रोस्कोपको कुरा गर्नु पर्दाखेरि हामीलाई के भन्छ, यदि माइक्रोस्कोपलाई एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्छौँ भने, यो म यहाँ टपिक मात्रै छोड्छु, म लेख्दिनँ। Handling of microscope, handling of माइक्रोस्कोपमा के कुरा बुझ्नुभयो, जब हामीले माइक्रोस्कोपलाई समातेर एक ठाउँबाट अर्को ठाउँमा लग्दैछौँ भने एउटा हात बेसमा हुनु पर्यो, अर्को हात आर्ममा हुनु पर्यो। ठिक छ, एउटा हात के हुनु पर्यो, बेसमा हुनु पर्यो, यहाँ म देखाउँछु, यो एउटा हात यहाँ बेसमा हुनु पर्यो, अर्को हात यो आर्मलाई समातेको हुनु पर्यो। यो होइन जिम गरिरहेछ डम्बल उठाए जस्तो एउटा हातले मात्रै आर्म उठायो अनि त्यसले गर्दा केही कुराहरू यताउता मिसम्याच हुन सक्छ। एउटा ह्यान्डलिङमा यो कुरा। अर्को के भन्छ, प्रोपर युज अफ माइक्रोस्कोप जब हामीले गर्छौँ नि त्यति बेला के बुझ्नु पर्यो, जुन यो सोसल जस्तो कुराहरू छ कि यो जुन डेस्क छ नि, डेस्कभन्दा अलि टाढा नै उतातिर, डेस्कको इन्डभन्दा टाढा नै राख्ने। किन राख्ने, कहीँ माइक्रोस्कोप तल नझरोस् अनि त्यसले गर्दा माइक्रोस्कोप नभाँचियोस् भन्ने कुरा छ।
त्यो कुराहरू त्यति सिग्निफिकेन्ट छैन। सिम्पल एउटा ट्रान्सपोर्टेसनको बेलामा हामीले बेस समात्ने, अर्को आर्म समातेर एक ठाउँबाट अर्को ठाउँमा यो माइक्रोस्कोपलाई ट्रान्सपोर्ट गर्छौँ। ठिक छ। अब यो माइक्रोस्कोप रिलेटेड केही क्वेसन छ भन्नु त? छैन भने हामी माइक्रोस्कोप रिलेटेडको अब्जेक्टिभ क्वेसन प्र्याक्टिस गर्छौँ। छ साथीहरू केही क्वेसनहरू?
छैन होला सर।
छैन होला भनेपछि केही होला जस्तो लाग्छ। ल ल,
होइन, मसँग चाहिँ छैन, साथीहरूसँग होला।
साथीहरू त सुतिरहेछन् जस्तो, एक दुईजनाले मात्रै बोल्दैछन्। ल ठिक छ। अब हेर्नुहोस् है, यो पहिलो क्वेसनको हामीले एन्सर पाइसकेका थियौँ अघि नै, कोर्स एडजस्टमेन्ट नबनेर। ल अब हेर्नुहोस् त, क्वेसन नम्बर 2 को एन्सर भन्नु मलाई।
सीको हुन्छ सर।
सी।
सी।
ल अरूलाई के लाग्छ? कसलाई भन्नु?
Option A, magnify the small object.
यो अघि नै बताउनु भएको सी नै हो।
हजुर, सी हो। ल ठिक छ।
हजुर।
त्यही डिस्टिङ्ग्विस गर्ने, दुईटा क्लोजली प्लेस अब्जेक्टलाई डिस्टिङ्ग्विस गर्ने काम, सेपरेटली डिस्टिङ्ग्विस गर्ने काम। ल अब क्वेसन हेर्नुहोस् त, 3 नम्बर।
डी नम्बर होला सर।
डी नम्बर होला।
हुन्छ।
अघि त मैले भनेको थिएँ
डी नै हो, डी नै हो।
डी नै। अघि त मैले 1000x भनेको थिएँ माइक्रोस्कोपमा, यहाँ कसरी भयो त?
यहाँनिर अप्सन छैन नि त सर, डी ए थाउजन्डको।
ल अप्सन 1000को हुन्थ्यो भने ल मैले अप्सन ई थपिदिएँ, 1000x। अब हुन्छ?
नै, 1000x त हाम्रोमा हुन्न नि त सर, हामीले त 100 एक्समा हेरेर त्यसलाई।
छैन सर, हाम्रोमा 100x मात्र हुन्छ नि त माइक्रोस्कोपमा त।
होइन, हजुरले क्वेसन राम्ररी पढ्नु भएन कि।
म्याग्निफिकेसन भनेर आएको छैन नि त सर।
ल गाइज हेर्नुहोस् है, highest सुन्नु न, हाइएस्ट म्याग्निफिकेसनको कुरा मैले सोध्दैछु र हाइएस्ट म्याग्निफिकेसन कुनै पनि माइक्रोस्कोप, कम्पाउन्ड माइक्रोस्कोपले 1000x गर्छ।
Magnification भनिरहेको छ।
1000x भनेको 100x objective र 10x के हुन्छ आइपिस, होइन?
आइपिस।
तर हेर्नुहोस् यहाँ क्वेसन यदि राम्ररी पढ्नुभयो भने which objective lens सोध्दैछ कि हामीलाई, यो माइक्रोस्कोपको कुरै होइन, अब्जेक्टिभ लेन्सको कुरा हो। त्यसैले मैले यो क्वेसन जानेर यहाँ राखेको छु कि हजुरले त्यो कुरा राम्ररी क्वेसन पढ्नुहुन्छ भन्ने कुरा। बुझ्नुभयो कुरा?
Yes sir,
40x।
40x।
होइन, कहाँ अब 40x अघि राइट एन्सर थियो
होइन,
10x हो
100
हन्ड्रेडै हो answer त।
10x
100। मैले यति मात्रै ध्यान आकर्षण गराउन खोजेको, अब्जेक्टिभ लेन्स सोधेको छ भने त्यही कुरा।
100 एक्सै हो।
अब यही ठाउँमा 100x पनि हुन्थ्यो, 1000x पनि हुन्थ्यो, 400x पनि हुन्थ्यो भने हजुरले त्यो क्वेसन राम्ररी हेर्नु पर्थ्यो कि माइक्रोस्कोपको म्याक्सिमम म्याग्निफिकेसन सोध्दैछ कि अब्जेक्टिभ लेन्सको म्याक्सिमम म्याग्निफिकेसन सोध्दैछ, त्यो कुरा हजुरलाई ध्यान दिनु पर्यो।
Objective.
हो, यहाँ अब्जेक्टिभ लेन्सको सोध्दैछ, ठिक छ, त्यो कुरामा पनि अलिक ख्याल राख्नु होला है। ल अब क्वेसन नम्बर 4 भन्नुहोस् त मलाई।
ए सर।
ए को हुन्छ।
ल ठिक छ, ए हुन्छ। ओइल इमर्सनमा हामीले कुन ओइल युज गर्छौँ?
Cedar wood oil.
ल सिडार वुड ओइल, ल भेरी गुड। अनि त्यसपछि यो क्वेसन नम्बर 5 भन्नुहोस् त।
सीको हुन्छ सर।
हजुर,
सीको हुन्छ।
सी। ल ल भेरी गुड।
हजुर।
ल यो क्वेसन 6 नम्बर,
Option D.
एकछिन है, कसैले एन्सर भनिदिनु ल। ठिक छ, यसको एन्सर के भन्नुभयो?
D, concentrate and focus light of
D. ल ठिक छ, म एकजनाले जो एन्सर दिइरहेको छैन, पार्टिसिपेट भइरहेको छैन, उसलाई भन्छु। सरिता भन्नु त 7 नम्बरको एन्सर।
Which part of compound microscope hold the objective lens and allows their rotation?
Stage.
हजुर?
Stage clip D.
होइन, कहाँ यस्तो? Which part of compound microscope hold the objective lens and allows their rotation?
A sir.
हजुर?
Revolving nose piece.
अघि किन स्टेज क्लिप आयो त?
मैले अलिक क्वेसन राम्रोसँग याद गरिनँ।
ल ठिक छ, यो स्टेज क्लिपको के काम हो भन्नु त्यसो भए मलाई।
यसले
स्टेज क्लिप मैले भनेको छैन, तर पनि हजुरले भन्न सक्नुहुन्छ भने भन्नुहोस् त।
स्पेसिमेनलाई होल्ड गर्छ।
ल भेरी गुड, स्पेसिमेनलाई होल्ड गर्छ, ठिक छ। ल अब अर्कोजनाको पालि। रियलमी C61 mobile भन्नु त हजुरले 8 नम्बरको। Realme, hello Realme, can you hear me?
यो त सजिलो।
ल रिना हजुर भन्नु त 8 नम्बर। रिना भन्नु त 8 नम्बर एन्सर।
खोइ बी हो कि सर?
बी हो, बी हो।
हजुर, मलाई त्यस्तो लाग्यो कि।
ल म फेरि यो क्वेसन पढ्नुभयो, total magnification of microscope is calculated by, पढ्नुभयो नि? ल अब भन्नु त मलाई, मैले यहीँ देखाएको छु।
टोटल
सी हुन्छ सर।
हामीले
के हुन्छ सर?
मल्टिप्लाई गरिरहेछौँ नि हामीले, त्यही हो कि कसै कसैले राम्रो गर्दैछ, कोही कोही सुतिरहेछन् जस्तो लागेको।
यस।
ल मल्टिप्लाइङ, यो सिम्पल हो, multiply eyepiece magnification by objective magnification. आइपिसको magnification 10x fix हो, अब्जेक्टिभको म्याग्निफिकेसन मानौ 4x छ भने 40 टाइम्स हामीले हेर्छौँ होइन। ल अब यो क्वेसन हेर्नु त, क्वेसन नम्बर 9, अर्को एकजनालाई म बोलाउँछु।
डी हुन्छ।
ल आइसक्यो एन्सर। कति हो 9 नम्बरको answer?
D.
Option D, arm and base simultaneously sir. यो कहाँ हुन्छ?
कसैले ए भनेको थियो एन्सर, ठिक छ, केही छैन। ल 10 नम्बर भन्नु त।
10।
बी हुन्छ सर।
ल control the amount of light. ल अघि कसले सोधेको थियो क्वेसन, कसैले क्वेसन सोधेको थियो यही आइरिस र कन्डेन्सर, क्लियर भयो नि? यस्तो क्वेसन आउँछ एक्जाममा।
यस सर, यस, मैले सोधेको थिएँ।
ल ल ल 11 नम्बरको भन्नु त एन्सर मलाई।
Which microscope is done?
Sir be हुन्छ हो।
बी हो नि एन्सर त।
हजुर?
बी हो।
बी हुन्छ हो।
बी होइन, हेर्नुहोस् है, यहाँ क्वेसनमा नै हजुरलाई हिन्ट दिएको छ क्या।
ए हो के फ्लोरेसेन्स
ए हुन्छ, ए हुन्छ सर, त्यसो भए ए हुन्छ सर।
ल ए हुन्छ। अब म अरू अरू कुरा पनि भनिदिन्छु है। फ्लोरेसेन्स माइक्रोस्कोप जुन हुन्छ नि, हामीले यतातिर लाइट रेज कुन युज गर्दैछौँ? नर्मल टर्च लाइटहरू, इलुमिनेसन लाइटहरू युज गर्दैछौँ। तर यदि लाइट सोर्सको रूपमा क्वेसनमा आयो, लाइट सोर्सको रूपमा हामीले अल्ट्राभायोलेट रे युज गर्दैछौँ, युभी लाइट युज गर्दैछौँ, ठिक छ, युभी लाइट युज गर्दैछौँ, त्यसलाई हामीले के बुझ्नु पर्यो? यो भनेको फ्लोरोसेन्स माइक्रोस्कोप हो। अब यो फ्लोरोसेन्स माइक्रोस्कोपको युज कतातिर हुन्छ त्यो कुरा हजुरले जान्नुहोला। फ्लोरोसेन्स माइक्रोस्कोप कहिलेकाहीँ टिबीको केस, ट्युबरकुलोसिसको केसहरू डायग्नोज गर्नलाई युज हुन्छ। त्यस्तै मलेरियाको लागि पनि एचआरपी प्रोटिन हुन्छ नि, हिस्टिडिन रिच प्रोटिन, त्यो कसैले पढ्नु भएको छ प्यारासाइटमा भने त्यसमा आउँछ। त्यस्तै कहिलेकाहीँ किडनीको बायोप्सीहरू जुन छ नि, किडनीको बायोप्सी पनि स्टडी गर्नलाई यो मेनली उतातिर ग्लोमेरुलोनेफ्राइटिस किडनीको नेफ्रोनमा यदि इन्फेक्सनहरू जस्तो भएको छ, इन्फ्लामेसन भएको छ भने त्योहरू पनि स्टडी गर्नलाई, किडनीको बायोप्सीहरू हेर्नलाई हामीले यो फ्लोरोसेन्ट माइक्रोस्कोप युज गर्छौँ। ठिक छ, यो कुरा क्लियर छ?
हजुर सर।
ल, त्यसो भए मलाई यो भन्नु न, यो डार्क फिल्ड माइक्रोस्कोपलाई कता युज गर्छौँ हामीले?
यो सिफिलिसको लागि।
ल, भेरी गुड, भेरी गुड, सिफिलिसको लागि युज हुन्छ। त्यस्तै फ्ल्याजेलाहरू हुन्छ नि, फ्ल्याजेलाहरू पनि त्यो स्टडी गर्नलाई। अनि स्पाइरोकिट्सहरू, यो स्पाइरोकिट्समा के के कुरा आउँछ भन्नु त?
स्पाइरोकेट्स भनेको ट्रेपोनेमा पालिडम, बोरेलिया, लेप्टोस्पेरिया।
ल, लेप्टोस्पाइरा। ल, ट्रेपोनेमा प्यालिडम भनेको के हो? त्यसले के गराउँछ?
त्यही सिफिलिस गराउँछ।
सिफिलिस गराउँछ। ल, ठिक छ, यति कुरा थाहा छ भने एकदम राम्रो। ल, त्यसो भए यो फेज कन्ट्रास्ट माइक्रोस्कोपको युज के हो त? यो त चाहिँदैन हजुरहरूलाई, त्यही पनि सोधौँ न यसरी।
यसको बारेमा त आइडिया भएन सर।
ल, ती सेल अर्गेनेल्सहरू हुन्छ नि, माइटोकोन्ड्रिया यताउता, यो कुराहरूलाई यदि हामीले अब्जर्भ गर्नु छ भने हामीले फेज कन्ट्रास्ट माइक्रोस्कोप युज गर्छौँ। ठिक छ, यति कुरा याद राख्नु होला। क्लियर छ नि सबैलाई यति कुरा? ल, अब अर्को क्वेसनतिर आउँ त।
यसको सी नम्बरको हुन्छ सर।
C number.
हजुर।
ल, कोही अप्सनमै दिएको छ लेन्स क्लिनिङ सोल्युसन, त्यसैले हामीले त्यो गर्छौँ होइन। इथेनोल किन युज गर्छौँ? किनभने जुन ओइल छ नि, अर्ग्यानिक सल्भेन्ट हो, अर्ग्यानिक सल्भेन्टलाई डिजल्भ गर्नलाई अल्कोहल युज गरिन्छ भनेको त्यो कुरा याद राख्नु होला।
अल्कोहल।
ल, अब यो छिटो छिटो अब एन्सर गरौँ त। The eyepiece of standard laboratory microscope typically magnifies by?
Eyepiece.
10x.
हजुर।
10x।
10x।
10। ल, भेरी गुड। ल, अब 14 नम्बर गर्नु त एन्सर मलाई।
Bright field microscope.
Bright field microscope.
क्वेसनै लेख्न पाएन।
ए पो होला हौ यो त सर।
ए होला sir, phase contrast microscope.
ए।
ए होला भने छँदैछ लाइट फेज भनेर, by exploiting difference in the light phase। यो फेज कन्ट्रास्ट माइक्रोस्कोप याद राख्नु होला। लिभिङ सेलहरूलाई अथवा अनस्टेन्ड सेलहरूलाई हामीले यदि अब्जर्भ गर्नु छ नि भने त्यसमा युज। ल, एउटा क्वेसन, हामीले सिबिसी काउन्ट गर्छौँ भने त्यति बेला कुन स्टेन युज गर्छौँ?
Wright stain.
Wright stain.
हजुर।
Wright stain.
Romanowsky stain.
ल, रोमानोस्की स्टेन। अनि त्यसपछि यो रेटिकुलोसाइट यदि अब्जर्भ गर्नु छ हामीले, रेटिकुलोसाइट भनेको थाहा छ नि हजुरहरूलाई? आरबिसीको precursor.
Supravital stain.
Immature RBC.
हजुर।
रेटिक्सको लागि सुप्रा।
इमेच्योर आरबिसी।
के?
यसको लागि सुप्राभाइटल।
ल, सुप्राभाइटल स्टेन, ठिक छ। ल, अब यो 15 नम्बरको एन्सर भन्नु त।
ए।
हजुर।
ए होइन sir.
What is the primary function of incubator in microbial
ए नै होला हौ एन्सर यसमा, यो ए नै जस्तो लागिरहेको छ।
To cool to dry glass and to maintain a
एकजनाले
अनि the distance between two eye
constant temperature for micro
Off गरे हुन्छ जसलाई बोल्न छैन भने।
भन्नु न एन्सर, एन्सर।
सर, सीको हो।
एन्सर।
सी।
To dry luster.
मलाई त ए नै जस्तो लागिरहेको छ।
सर, मलाई पनि ए जस्तो नै लाग्यो।
मलाई पनि ए नै जस्तो लागिरहेको छ।
Distance between an objective lens, the eyepiece, between distance between two eyepiece के हो?
ल, अरू ल, ठिक छ। यो जुन हाम्रो स्पेसिमेन हुन्छ नि, यो स्पेसिमेन र माथि जुन अब्जेक्टिभ लेन्स हुन्छ नि, त्यो दुवैको बिचमा जुन डिस्टान्स हुन्छ त्यसलाई हामीले वर्किङ डिस्टान्स भन्छौँ। ठिक छ, त्यो यो याद राख्नु होला। त्यो डिफरेन्स C answer.
त्यसो भए सी हो।
ल, माइक्रोस्कोपमा कसैलाई केही क्वेसन छ? छ कसैलाई केही क्वेसन?
छैन सर।
ल, त्यसो भए अब हामी नेक्स्ट इन्स्ट्रुमेन्टेसनमा जान्छौँ। एउटा इन्स्ट्रुमेन्टको बारेमा पढ्यो। यो कुन इन्स्ट्रुमेन्ट हो?
इन्क्युबेटर।
इन्क्युबेटर हो।
हट एयर ओभन।
ल, यो
हट एयर ओभन हो।
हट एयर ओभन हो कि इन्क्युबेटर हो?
बाहिरबाट हेर्दा त उस्तो उस्तो जस्तो देखिन्छ सर फेरि।
खै सर, उस्तै देखिन्छ।
इन्क्युबेटर हो सर।
यो यता ब्ल्याक कलरको इन्क्युबेटर हो, उता ब्लू कलरको छ नि, त्यो चाहिँ हट एयर ओभन होला सर।
त्यस्तो पनि हुन्छ?
खै सर।
हट
ल, ठिक छ। त्यो यो इन्स्ट्रुमेन्टको बारेमा म भोलि क्लासमा पढाउँछु, नेक्स्ट क्लासमा। तर एउटा कुरा म सोध्छु है, यो जति पनि हट एयर ओभनहरू जुन छ नि, हट एयर ओभनहरू, अब यसमा हजुरले के कुरा जान्नु पर्यो, यिनीहरू स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सनको पार्ट हो कि हजुरले माइक्रोबायोलोजीमा यदि पढ्नु भएको छ भने। त्यसो भए म एउटा क्वेसन सोध्छु, what is the difference between sterilization and disinfection? यो म नेक्स्ट क्लासमा पढाउँछु, हाम्रो टाइम सिद्धिन लागेको छ। अरू बाँकीको इन्स्ट्रुमेन्टेसन पार्ट टूमा बाँकीको सब म सिधाइदिन्छु। तर म थोरै हजुरलाई कति कति कन्सेप्ट थाहा छ स्टेरिलाइजेसन डिसइन्फेक्सनको, त्यो कुरा सोध्दैछु अहिले। What is the difference between sterilization and disinfection?
स्टेरिलाइजेसनमा चाहिँ क्याप्सुलसँगै हुन्छ, ब्याक्टेरियाहरूलाई किल गर्ने हो।
भेजिटेटिभ।
स्टेरिलाइजेसन।
हजुर।
ल, स्टेरिलाइजेसन भनेको त्यो पहिला भन्नु।
स्टेरिलाइजेसन भनेको जीवाणुहरूको स्पोर क्याप्सुल सहित किल गर्ने हो।
ल, अनि डिसइन्फेक्सन भनेको?
डिसइन्फेक्सन भनेको चाहिँ तिनीहरू बाहिर सतहबाट मात्रै क्लिन हुन्छन्, ब्याक्टेरियाहरू मर्ने चाहिँ त्यस्तो हुँदैन।
ल, स्पोर किल हुँदैन, दुवैमा कुरा त्यही हुन्छ क्या। स्टेरिलाइजेसनमा पनि रिमुभल अफ प्याथोजन हुन्छ, डिसइन्फेक्सनमा पनि रिमुभल अफ प्याथोजन हुन्छ। फरक यति मात्रै हो, स्टेरिलाइजेसनमा S for sterilization, S for spore, spore पनि मारेर जान्छ उसले, ठिक छ। ल, अब स्टेरिलाइजेसनको कुरा गर्नु पर्दाखेरि स्टेरिलाइजेसनको मेथडहरू कुन के के हो भन्नु त मलाई?
एउटा चाहिँ ड्राई हिट, मोइस्ट हिट, अनि त्यसपछि फिजिकल, केमिकल र मेकानिकल, अनि त्यसपछि बल्ल हो।
अरू? ल, दुईटा मेथड मैले पढाएको छु, मेकानिकल त खै मलाई थाहा भएन, तर दुईटा मेथड हुन्छ, एउटा फिजिकल मेथड हुन्छ अनि अर्को केमिकल मेथड हुन्छ। फिजिकल मेथडमा के के आउँछ? एउटा
हुन्छ सर।
मैले पढेको माइक्रोबायोलोजीमा त्यही थियो। ठिक छ, म पछि हेरौँला, यदि छ भने म अपडेट गरौँला। ल, अब फिजिकल मेथडमा के के आउँछ भन्नु त?
फिजिकलमा मोइस्ट हिट र रेडिएसन।
ड्राई हिट र मोइस्ट हिट।
हिट फिल्ट्रेसन र रेडिएसन भन्नुभयो होइन?
हजुर।
ल, अब हिटमा के के आउँछ?
हिटमा ड्राई हिट र मोइस्ट हिट।
ड्राई हिट र मोइस्ट हिट। ल, अरूलाई पनि म सोध्छु है, खालि एकजनाले मात्रै एन्सर दियो। कसले अहिले एन्सर दिँदै थियो?
शोभा अधिकारी।
ल, अब म कसलाई सोधौँ? पङ्कज हजुर भन्नु त, ड्राई हिटमा के के कुरा आउँछ? पङ्कज, ड्राई हिटमा के के कुरा आउँछ?
Flaming, incineration, hot air oven यिनीहरू नै आउँछ सर। रेड।
सिम्पल, हामीले त्यही फ्लेमले, आगोले त्यसलाई गर्छ, कि त सनलाइटमा हालिदिने, कि त क्यान्डलको फ्लेममा हालिदिने, कि त बर्नर नजिक हालिदिने। अनि यसमा मेन जुन हुन्छ नि हट एयर ओभन र इन्सिनेरेटर हुन्छ, ठिक छ। अब त्यसो भए मलाई भन्नु त, इन्सिनेरेटर भनेको के हो? अप्सरा हजुर भन्नु त।
जलाउने हो नि यो त।
ल, जलाउने हो। कति डिग्री सेल्सियससम्म टेम्परेचर राख्छौँ हामीले यसमा?
90देखि।
90?
देखि।
इन्सिनेटरमा 90?
750देखि 1100सम्म।
ल, ठिक छ। त्यही कतै दुईवटा च्याम्बर हुन्छ, एउटा च्याम्बरमा 700देखि 800 डिग्री सेल्सियस हुन्छ अनि अर्को च्याम्बरमा 1000देखि 1100 डिग्री सेल्सियसको टेम्परेचर। ल, त्यसो भए भन्नु न, इन्सिनेरेटरको युज के हो? युज कुन कुन कस कसलाई हामीले जलाउँछौँ?
Dressing item.
Dressing, अरू?
Pathological material.
भएका कपडाहरू।
हजुर, के भन्नुभयो?
Pathological materials.
ल, हस्पिटल वेस्ट मेनली। त्यसपछि अर्को एनाटोमिकल वेस्टहरू हुन्छ नि, कसैको केही अर्ग्यान फालियो भने एपेन्डिक्स नै, अब यदि सर्जरी डिपार्टमेन्टमा इन्ट्रेस्ट छैन त्यसको स्पेसिमेन बनाएर राख्ने, त त्यसलाई हामीले के गरिदिन्छौँ? फालिदिन्छौँ। या कसैको ट्युमरहरू भयो भने त्यसको बायोप्सीहरू सब कुरा लिइसकेपछि त्यसलाई त्यत्तिकै सजाएर त राख्नु छैन, फालिदिने। त्यस्तो त्यस्तो कुराहरूलाई। त्यस्तै साइटोटक्सिक ड्रग्सहरू हुन्छ नि एक्सपायर भएको, त्यसलाई, ठिक छ। त्यस्तै ड्रेसिङहरूलाई, त्यो सबलाई जलाउनलाई हामीले इन्सिनेरेसन युज गर्छौँ। त्यसपछि अर्को आउँछ hot air oven. Hot air ओभनको त्यो भन्नु त टेम्परेचर कति हुन्छ र ड्युरेसन कति हुन्छ हट एयर ओभनको?
160देखि 180 डिग्री सेन्टिग्रेड।
ल, 160देखि लिएर 180 डिग्री सेन्टिग्रेड हुन्छ। कति सेकेन्ड, कति टाइमको लागि?
160 डिग्री सेन्टिग्रेडमा 60 मिनट, 170मा 40 मिनट र 180मा 20 मिनट।
हो, यो कहाँ पढ्नुभयो हजुरले?
कता पढे जस्तो लाग्दै थियो सर, ठ्याक्कै चाहिँ हो कि होइन मै पनि कन्फ्युज हुँदैछु फेरि।
ल, 160 डिग्री सेल्सियस जुन हुन्छ नि, फर 2 आवर्सको लागि हुन्छ, ठिक छ। अनि त्यसपछि 170 डिग्री सेल्सियस यदि गर्दैछ भने 1 घन्टालाई हुन्छ। अनि 180 डिग्री सेल्सियस यदि छ भने त्यो 30 मिनटलाई हुन्छ। यो स्ट्यान्डर्ड टेक्स्ट बुकबाट मैले थाहा पाएको कुराहरू हो। अब हजुरको यदि लोक, हजुर भन्नु त, कसैले के भन्दै हुनुहुन्छ? ल, यसको युज भन्नु न, हट एयर ओभनको युज।
त्यही ग्लास, टेस्ट ट्युब।
ल, ग्लास, टेस्ट ट्युब, अरू?
पिपेट।
फोर्सेपहरू।
फोर्सेपहरू भन्नाले मेटालिक इन्स्ट्रुमेन्टहरू भन्नु।
होइन सर, ग्लासवेयर्सहरूलाई स्टेरिलाइजेसन गर्ने हट एयर ओभनमा।
ग्लासवेयरहरू, त्यसपछि कटन स्वाबहरू, त्यसपछि gel oil, paraffin wax, metal instrument, sharp, non sharp, त्यो सब कुराहरू त्यसो। ल, यसको यो के भन्छ, यो हट एयर ओभनको स्टेरिलाइजेसन कन्ट्रोल यो प्रोपरली काम गरिरहेछ कि नै, ठिक छ, त्यो पत्ता लगाउनलाई हामीले के युज गर्छौँ, त्यो भन्नु त मलाई।
थर्मोमिटर।
थर्मोमिटर।
के हो?
हो, थर्मोमिटर हो।
थर्मोमिटर त हुन्छ, त्यसको अर्कै हुन्छ होला, ब्यासिलस के भन्ने छ।
ब्यासिलस स्टेरोथर्मोफिलस।
बेसिलस स्टेरोथर्मोफिलस यहाँ त हुँदैन सायद, यो इन्क्युबेटर।
अटोक्लेभमा हो क्या सर, सरी।
अटोक्लेभको लागि हो नि।
यतातिर हामीले ड्राई हिटको लागि मेनली हामीले एउटा टेम्परेचर, एकजनाले भन्नुभयो नि थर्मोमिटर, थर्मोमिटर त नभन्ने तर थर्मोकपलबाट टेम्परेचर मोनिटर गर्छौँ। अनि एउटा ब्राउनिज ट्युब भन्ने हुन्छ के, ठिक छ, ब्राउनिज ट्युब भन्ने हुन्छ। त्यो ब्राउनिज ट्युब भनेको केमिकल मेथड हो। स्टेरिलाइजेसन कन्ट्रोलको लागि हजुरले के कुरा बुझ्नु होला, एउटा ड्राई हिटको लागि एउटा फिजिकल हुन्छ, फिजिकल भन्नाले थर्मोमिटर, थर्मोकपल युज गरेर गर्नुहोस्। त्यसपछि अर्को हुन्छ केमिकल। केमिकलमा हाम्रो के हुन्छ, ब्राउनिज ट्युब भन्ने हुन्छ, ब्राउनिज ट्युब, ठिक छ। ब्राउनिज ट्युबमा यदि हजुरले एउटा ट्युब जस्तो हुन्छ, त्यसमा यदि हजुरले त्यो हट एयर ओभनमा राख्नुभयो अनि त्यसमा हजुरले यदि ग्रिन स्पोट देख्नुभयो, ठिक छ, ग्रिन स्पोट गर्नु हेर्नुभयो हट एयर ओभन बन्द गरिसकेपछि, त्यसले के देखाइरहेछ, कम्प्लिट स्टेरिलाइजेसन भएको छ, यो राम्रो काम गर्दैछ। अनि अर्को कुरा के हुन्छ, अर्को एउटा हुन्छ बायोलोजिकल। बायोलोजिकलमा के हुन्छ, जुन कसैले भन्नुभयो नि बेसिलस, त्यतिसम्म ठिक थियो। बायोलोजिकलमा बेसिलससम्म त ठिक थियो। त्यसपछि अर्को के आउँछ, सबटिलिस। सबटिलिस भन्ने अर्ग्यानिजम अथवा एट्रोफियस पनि भन्छ के, ATROPHAEUS, एट्रोफियस, ठिक छ। यस्तो यो कुराहरू स्टेरिलाइजेसन कन्ट्रोलको लागि ठिक छ नि यति कुरा।
ल, यति कुरा। यो भोलि पनि क्लास हुन्छ हजुरहरूको स्याटरडेको दिन पनि कि स्याटरडे बिदा हुन्छ?
स्याटरडे भएको थिएन कि आजसम्म त।
आजसम्म भएको छैन। कहिले हो हजुरहरूको एक्जाम?
वैशाख 16।
कोशी प्रदेशको 16 गते हो वैशाख।
हजुर, वैशाख 16 गते।
कोशी प्रदेशको वैशाख 16 गते हो।
अनि अरू कुन प्रदेशको कति गते छ त?
गण्डकीको पनि छ।
लुम्बिनीको त अझै सर डेटै देखाएनन्।
ए, डेटा छैन। त्यसो भए अब आज यहीँ। ल ठिक छ।
तर क्लास लिइदिए राम्रो हुन्थ्यो।
हजुर, के भन्नुभयो?
क्लास लिइदिए भए राम्रो हुन्थ्यो हजुरले।
क्लास के भन्नुभयो?
स्याटरडे पनि क्लास लिइदिनु भए राम्रो हुन्थ्यो भन्ने हो भन्न चाहिँ।
त्यही अब त्यही कोअर्डिनेटर सरसँग कुरा गर्नुहोस्, हुन्छ भने म भोलि पनि क्लास लिइदिउँला। र यो हट एयर ओभन भर्खर भर्खर हामीले पढ्यो, त्यसको रिलेटेडको क्वेसनहरू थोरै गरौँ त।
Okay sir.
त्यसपछि हाम्रो मिटिङ इन्ड हुन्छ।
Okay sir.
भन्नु त।
21को ए हुन्छ।
21।
ए नम्बर।
21को ए।
स्टेरिलाइजेसन।
ल ठिक छ। 22 नम्बर भन्नु त।
121 for 15 minutes.
हजुर।
20को
सरी।
अटोक्लेभको भयो त।
160 for 1 hour हो।
सी नम्बरको चाहिँ।
ल।
नम्बरको झुकाउँछ हामीले।
हजुर, के भन्नुभयो?
सर, यो सी नम्बरको 2 our हुनुपर्ने नि, होइन र?
2 our हुनुपर्ने, ठिक छ। अनि यदि अप्सनमा छैन भने हजुरले यो मेनली टेम्परेचरलाई हेरेर गर्नु पर्यो। 160 degree Celsius, 170 र 180 डिग्री सेल्सियसको टेम्परेचर हेर्नु होला, ठिक छ। अब बुक बुक अनुसार फरक हुन्छ, अनि त्यसैले यो पहिला टेम्परेचरलाई प्रायोरिटी दिनु होला, त्यसपछि आवर ड्युरेसनलाई प्रायोरिटी दिनु होला, ठिक छ।
Okay sir.
ल, अब 23 नम्बर हेर्नुहोस् त।
23को।
डीको हुन्छ सर।
हजुर।
डी हुन्छ, अप्सन डी।
डी।
अप्सन डी हुन्छ। ल ठिक छ। 24 भन्नु।
ए हुन्छ सर।
ए।
Rubber material.
ए नै हुन्छ।
ल, रबर मेटेरियल्स। किन रबर मेटेरियल युज गर्दैनौँ?
त्यो त पग्लिहाल्छ नि सर त्यति
पग्लिहाल्छ नि
ल।
टेम्परेचर।
हिटमा।
ल ठिक छ, सबैले याद थाहा छ। ल, 25 नम्बर भन्नु।
ए हुन्छ होला सर।
हजुर।
ए हुन्छ होला।
ए हुन्छ होला होइन, ठ्याक्कै आन्सर हुनु न मलाई।
कोगुलेसन मोइस्चर।
ए नै हो सर, ए नै हो।
ए नै हो यो।
ए नै हो। आफैले गेस गर्नु भइरहेछ कि थाहा छ यो?
एकदम 100% कन्फर्म चाहिँ छैन।
कन्फर्म छैन। त्यसो भए अब एक्सपर्टको ओपिनियन लिउँ। ल, यो मेकानिजमको कुरा गर्नु पर्दाखेरि यो ड्राई हिट स्टेरिलाइजेसनको मेकानिजम यदि कसैले सोध्यो भने यो कसरी किल गर्छ भन्दाखेरि हजुरले निमोनिक्स याद राख्नु होला, सिओडिई, सिओडिई। सी भनेको हुन्छ च्यारिङ, च्यारिङ भनेको जलाउने जस्तो कालो कालो बनाउने। ओ भनेको अक्सिडेटिभ ड्यामेज, अक्सिडेटिभ ड्यामेज, माइटोकोन्ड्रियाहरू हुन्छ नि त्यसलाई नै एट्याक गर्छ। त्यसपछि डी भनेको डिनेचुरेसन अफ प्रोटिन, ठिक छ, डिनेचुरेसन अफ प्रोटिन्स। अनि त्यसपछि अर्को छ ई भनेको इलिभेसन अफ इलेक्ट्रोलाइट्स, ठिक छ, इलिभेसन अफ इलेक्ट्रोलाइट्स। ल अब भन्नुहोस्, यो सिओडिई निमोनिक्स याद राख्नु होला, ड्राई हिटले कसरी एक्ट गरिरहेछ भन्ने कुरा छ, ठिक छ। अब एन्सर भन्नु त मलाई।
Option C.
C sir.
ल अप्सन सी।
सी हुन्छ।
क्लियर भयो नि यति कुरा? यतिबाट हामीले के कुरा थाहा पाइसक्यौँ? ड्राई हिट स्टेरिलाइजेसन एउटा रिभाइज गरिसक्यौँ, प्लस हट एयर ओभेन भन्ने कुरा पनि हामीले पढिसक्यौँ। अब हामीलाई पढ्ने कुरा चाहिँ एउटा इन्क्युबेटर, वाटर बाथ र अरू ग्लासवेयरहरूको बारेमा। ल आज पढाएकोमा कसैलाई केही कन्फ्युजन, नबुझेको अथवा मेरो रिलेटेड केही कम्प्लेन छ, मैले नराम्रो बुझाएको केही छ भने फिडब्याक दिन सकिन्छ। पोजिटिभ फिडब्याक, नेगेटिभ फिडब्याक दुवै हुनुहोस् है।
सर, त्यो उसको माइक्रोस्कोपको नोट चाहिँ पठाइदिनु होला नि।
ए हस्, यही हो हजुरको फिडब्याक?
नाइ, मैले भने।
नै सर, हामीले अटोक्लेभको पढेर भ्यायौँ।
हजुर।
अटोक्लेभको पढेर भ्यायौँ।
छैन।
अहिले हामीले हट एयर ओभम पढ्यो कि हट एयर ओभन।
ए नै नै सरी, त्यही त हट एयर ओभनको अब भयो, पढाइको यति हो।
यति कुरा हजुरले जान्नु पर्यो। स्टेरिलाइजेसन कन्ट्रोलको लागि के के युज गरिन्छ, अनि त्यसपछि युज कहाँ गरिन्छ, अनि त्यसको टेम्परेचर कति हुन्छ, ड्युरेसन कति हुन्छ, अनि त्यसको ड्राई हिट हो कि मोइस्ट हिट हो भन्ने कुरा थाहा हुनु पर्यो। क्लियर छ नि यो कुरा?
छ सर।
ल, भोलिको दिन अब हामीले वाटर बाथ पढ्छौँ भने त्यति बेला मोइस्ट हिटको पनि रिकल भइहाल्छ हाम्रो स्टेरिलाइजेसन डिसइन्फेक्सन रिलेटेड। ल, कसैलाई केही गुनासो छ, मैले नराम्रो पढाएको केही छ भने भन्नुहोस् है, म नेक्स्ट क्लासमा इम्प्रुभ गर्छु।
छैन सर। हजुरले पढाउनु भएको एकदम राम्रो छ, क्लियरली बुझिएको छ।
ल, thank you सबैजनाले। नत्र केही छ भने भन्न सकिन्छ है, डराउनु पर्ने कुरा छैन। ल, त्यसो भए आज मिटिङ यहीँ इन्ड गरौँ है।
Okay sir.
ल, गुड नाइट सबैजनालाई।
Good night sir.
ल, भोलिको क्लास हुन्छ भन्ने कुरा त्यो कोअर्डिनेटरलाई एकचोटि कन्फर्म गर्नु होला। यदि कोअर्डिनेटरले यस भन्नुभयो भने म भोलि पनि क्लास लिइदिन्छु है। त्यसपछि हजुरलाई मलाई भनेको अनुसार एउटा एनाटोमी फिजियोलोजी पोर्सन लिन भन्नुभएको थियो लोकेन्द्र सरले, अनि अर्को यो इन्स्ट्रुमेन्टेसन। त मैले हिजो त टाइम भ्याएको थिएन, अर्को ठाउँमा मेरो क्लास थियो, त्यसैले दिपेश सर आउनु भएको होला हिजो, उहाँले नै एनाटोमी फिजियोलोजी कम्प्लिट गर्नुहुन्छ, म यहाँ इन्स्ट्रुमेन्टेसन पढाउन मात्रै छु। ल, त्यो कोअर्डिनेटरसँग कुरा गर्नु होला। म उहाँले हजुर।
एनाटोमी उहाँ सरले पनि राम्रो पढाउनु भएको थियो।
हामीसँग कलिग नै छौँ। अनि के भन्छ त्यो त्यही कुरा अब भोलि क्लास हुन्छ कि नै त्यो कुरा कोअर्डिनेटर सरलाई कन्फर्म गर्नु होला, अनि त्यो अनुसारले म एभाइलेबल भइहाल्छु भोलिको क्लासलाई, अनि नोट म उहाँलाई पठाइदिन्छु, उहाँसँग माग्नु होला है।
ओके।
हुन्छ सर।
ल हस्, धन्यवाद सबैलाई सुनिदिनु भएकोमा। Good night.
हस्, thank you sir.
ल, गुड नाइट।